ओम नमः शिवाय, ओम नमः शिवाय, रक्षा गर प्रभु। यो मन्दिर देखेपछि ढोग्ने बानी चाहिँ कसको छ भनिदिउँ त। मैले त मन्दिर देखेपछि जहिले ढोग्ने बानी छ है। फाइनल्ली हामी ग्वार्को फ्लाइओभर त होइन, ओभरपासतिर आइसकेका छौँ। मजा आउँदो रहेछ। चुवाक देखियो हो, चुवाक देखियो, बाटो पनि चुवाक देखिन थालेछ। ल धन्यवाद यहाँको डिजाइनरलाई बाटो चुवाक बनाइदिनु भएकोमा हो। मारिहाल्छ नि सर।
होइन होइन, हुँदैन कि, मिल्छ, मैले गरेको छु, पढाएको हो, सब इक्जाम लाइसेन्स पास हो म।
गुड मर्निङ एन्ड दर्शन नमस्ते मित्रहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा छ हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु, आरामै छु। सो हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। मैले चाहिँ आज चाहिँ मेरो मोटो भ्लगको दोस्रो दिन हो होइन। मैले हिजोदेखि स्टार्ट गरेको हो भ्लग बनाउनलाई चाहिँ। सो आज पनि हाम्रो अब दिनचर्या सुरु भइसकेको छ। लगभग हाम्रो 12 बज्न लागिसकेको छ। यतिखेर हामी अफिसतिर लागिदिँदैछौँ होइन। आज पनि म त एक्लै नै छु, तर हिजोको दुईजना सरहरू भन्ने कुरामा चाहिँ हाम्रो दुईजना सर र मिसहरू चाहिँ अगाडि हुनुहुन्छ, टक्क देख्न सक्नुहुन्छ। है जेब्रा क्रसमा नबोलौँ होला, म बिर्सिन्छु भन्ने क्या बानी भइसकेको छैन मलाई बोल्दै बाइक चलाउनलाई, त्यही भएर अब खासमा चाहिँ यस्तो जाममा फेरि हल्का मलाई डिस्टर्ब भइरहेको हुन्छ क्या, त्यही भएर। सो हाम्रो सर र मिसहरू उता अगाडि डुक बाइकमा दुईजना हुनुहुन्छ। अनि सो आज नि भ्लग बनाउँदै हो भन्नुहुन्थ्यो, मैले चाहिँ भर्खर सुरु गरिरहेको छु होइन। सर र मिसहरू अगाडि गइसक्नु भएको छ, हाम्रो यात्रा फेरि सुरु भइसकेको छ। आज चाहिँ मलाई जहाँसम्म लाग्छ म ओभरपासतिर नै जान्छु जस्तो लागिरहेछ होइन। हिजो चाहिँ गइएन, आज के हुन्छ हेरौँ, कतिको जोस जाँगर चल्छ। गइयो भने त म मजाले भिडियो बनाइहाल्छु। सो सरहरू चाहिँ अगाडि बिस्तारो बिस्तारो मलाई वेट गर्दै गर्दै कुद्नु भएको छ भनेको फेरि कुदिहाल्नु भयो। अब म चाहिँ आफ्नै पारामा जानुपर्ने छ नि त, फेरि मेरो यहाँ छ नि। ल अनि सबतिर बाटो बनाउने काम भइरहेछ मस्त लाएर। घर नर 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 न लास्टै धुलो उडिरहेछ त। अनि यो धुलोले मेरो क्यामेरा छोप्दैन भनेको। रोयल तौथली तैथली तौथली। मलाई अरू बेला त छोड्ने सरहरू, आज झन् अब यस्तो अवस्थामा त मलाई किन नछोड्ने हो र होइन। ल बाटो छोड्दैपछि त जानै पर्यो नि। खोइ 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 कहाँ हो कहाँ हो मासला, एकातिरको साइलर परेर जान्छ जस्तो गर्छ अनि छोडिदिन लागेको त जाँदैन फेरि। हाइट हाइट के साह्रो हौ। ला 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 यता चाहिँ कुरे कुरे लास्टमा मै छोडिने रे क्या, यस्तो नै हुन्छ होइन। म सधैँ यस्तै हो उहाँ सरहरूको अगाडि। म उहाँ जति म कहिले पनि कुदाउन सक्ने भएको छैन अझसम्म त। माइकमा साउन्ड आएको छ कि छैन थाहा भइरहेको छैन मलाई। जोड्न त मैले जोडेको छु होइन। अब चाहिँ म अहिले त म नर्मली भ्लग बनाइरहेको हुन्छु। अब अलि जेल पछाडि चाहिँ टक्क मलाई अलिक बानी परेपछि चाहिँ म नयाँ नयाँ ठाउँतिर घुम्न जाने काम पनि गरिहाल्छु होइन। मस्त लाएर भ्लग बनाउने नै घुम्नको लागि हो, घुम्न जाँदै भ्लग बनाउने हो नि त होइन। यो त मैले अहिले प्र्याक्टिस गरिरहेको छु। प्र्याक्टिस मेक पर्फेक्ट भन्छ नि, त्यो पर्फेक्ट हुनको लागि चाहिँ यो प्र्याक्टिस चलिरहेको छ मेरो लागि चाहिँ। मलाई थाहा छ सरले मलाई कुर्नुहुन्छ भन्ने कुरा। बुवारे ला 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 ओम नमः शिवाय, ओम नमः शिवाय, रक्षा गर प्रभु। यो मन्दिर देखेपछि ढोग्ने बानी चाहिँ कसको छ भनिदिउँ त। मैले त मन्दिर देखेपछि जहिले ढोग्ने बानी छ है। नढोगिकन त म अगाडि बढ्नै सक्दिनँ मन्दिर देखेपछि। मलाई फेरि यो 50 भन्दा माथि कुदाउनै मन लाग्दैन क्या, काहीँ टक्क लाएर ओभर स्पिडमा खाइहाल्यो भने त भन्ने लाग्छ। अझसम्म चाहिँ म चेकिङमा परेको छैन, त्यही भएर मलाई त डर लाग्छ क्या।
तर पनि बेला बेलामा चाहिँ कुदाउनु पर्ने हुन्छ हामीले। एकछिन जाममा कुरौँ अब म यहाँ। अनिखेर जडीबुटीको जाममा जहिले 5-10 मिनट त बस्ने नै हो यो जाममा त म कुराम। अनिखेर ज्याम होला। खोइ त हाम्रा सर मिसहरू अगाडि हुनुहुन्छ कि नै? ला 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 ला, ए भेट्टाएँ मैले, भेट्टाएँ। ल ल, फाइनली 4-5 मिनट त यहाँ वेट गर्नै पऱ्यो होइन। एकछिन गफ हान्यो, भ्लग इन हानेर, भ्लग इन गरेर गफ चाहिँ हान्यो दुईजना सर र म बसेर। सर म्याम एन्ड मी, ओहो इङ्ग्लिस छाड्दै क्या मैले त। आखिरी सर र कुदाउन पाए पो यो जाम नभइकन आएर मासला सुइँ चलाउन त्यत्तिकै झ्याउ, तेल हराएर हुरुर पार्दा त्यत्तिकै तेल सकिने, यो दिमाग खराब मात्र यो जाममा। यहाँ त हिजो मस्त चेकिङ भइरहेको थियो होइन। हो यस्तै गरी सर कुदाइरहन पाए पो आनन्द सर चिची पारेर बाटो छैन कुदाउने यस्तो मस्त। मेरो त आज मोबाइलै एङ्गलै बाङ्गो बाङ्गो परिरहेको रहेछ, थाहा छ मलाई। फोन आयो, अब गएन त।
ओए
किन किन आत्तिएको, किन आत्तिएको, किन आत्तिएको सरजी तपाईँ?
के मेरो भिडियो बनाउनु भएन अनि? या म पेट्रोल लिएको बोतल लिएर उभिएछु भनेर बनाउनु भएन?
ए
बनाउनु पर्छ नि त।
सो फाइनल्ली हामी लागिसकेका छौँ। अघि चाहिँ हामीले पार्किङमा बाइक पार्किङ मात्र गरेर हिँडेका थियौँ भने अब चाहिँ हामी ग्वार्को ओभरपासतिर जाने भनेर हिँडेको 2 दिन भयो। बिचबाट छिर्ने कि कहाँबाट जाने हो?
सिधै जाने।
ल हामी चाहिँ दुईजना छौँ होइन सर र म। आज चाहिँ ग्वार्को ओभरपासतिर लाग्दिने भनेर लागेको हो खासमा चाहिँ।
त्यो दिन्छ कि नै बोतलमा यार, त्यो तेल बाक्लो हुन्छ के।
के थाहा त्यहाँ बोतलमा पेट्रोल दिन्छ कि नै भनेर सोध्दै हुनुहुन्छ सर चाहिँ। हामी चाहिँ 2 दिन भयो, हिजोको भ्लगमा नि म ग्वार्को ओभरपास जान्छु भनेर हिँडेको थिएँ, गइएन। आज चाहिँ फाइनली लागिसकेका छौँ। त्यही पनि म त एक्लै बसिरहेको थिएँ, सरले जाउँ भन्नुभयो हिँडिहालेको होइन। मासकेटोलाई लगेर सिधै हानिदिउँ कि क्या हो? अर्जुन सर त्यत्तिकै बाटो काटेछन् होइन, त्यति ठाउँ ठाउँ नठाउँ के अरे, ठाउँ न कुठाउँ के भन्छ नि, बाटो काटेछन्।
हानिदिनु हानिदिनु, हस्पिटल नजिकमै छ फेरि।
अनि लग्यौ नि कमालो मुटु चोरेर। चेकिङ रहेछ नि त त्यहाँ। हामी 40-41मा कुद्ने मान्छेलाई के को चेकिङ न हो?
के रे
हामी 40-41मा हिँड्ने मान्छेलाई के को चेकिङ नि?
ए स्पिड गर्न नभने हो?
होइन होइन, खै यी दिदीहरू हाँस्दैछन् किन हो?
होइन, स्पिड गर्न भनेको छ किन त्यो पुलिसले?
स्पिड गर्नु भनेको छ तिनीहरूलाई भेट्नलाई। उयो स्कुटरवालीहरूलाई भेट्नु भनेको थियो क्या, नभेटौँ होला, तिनीहरू धेरै स्पिडमा भागे, भ्लगमा हामी आउँछौँ भनेर।
ए
ठिकै छ। फाइनल्ली हामी ग्वार्को फ्लाइओभर त होइन ओभरपासतिर आइसकेका छौँ। म धेरै कराएँ जस्तो लाग्छ। सर ल बिस्तारै जाउँ न होइन। लग्यौ नि कमालो मुटु चोरेर के फुलेर तर ला। अन्डरपासमा चलाएको छैन, ओभरपासमा सिधै चलाइया हो। मजा आउँदो रहेछ।
सिधा मान्छे सिधै जाने होइन, माथिबाट सिधै जाने हो, तलबाट घुम्न मिल्दैन। तलबाट सिधा जान मिल्दैन होइन,
मिल्छ होला घुम्न त। अब जे होस् यहाँ हामी सिधा जाने मान्छेलाई त के त गाडीहरू त तलैबाट त आउँछन् नि, मान्छे बोक्ने गाडीहरू त।
घुम्न मिल्छ तलबाट।
खतरा देखिँदो रहेछ सर, हेर्नु त मोबाइलमा नै भिडियो है।
च्वाक एकदम
चुवाक देखियो हो, चुवाक देखियो, बाटो पनि चुवाक देखिन थालेछ। ल धन्यवाद यहाँको डिजाइनरलाई बाटो चुवाक बनाइदिनु भएकोमा हो। ल ल कहाँ पुगेर फर्किने हो हामी?
यतैबाट जाने हो, यतैबाट।
बुढा अनि तल पेट्रोल पम्पमा पुगिन्छ नै? पुगिन्छ पेट्रोल पम्पमा?
अँ
पेट्रोल पम्पमा पुगिन्छ तलबाट गएर हो।
अँ
अनि त्यहाँबाट फेरि खोला आउँछ नि, कहाँबाट जाने खोलामा चाहिँ बुढा?
के खोला आउँछ र? कहाँ खोला आउँछ यता?
पुलबाट कताबाट जाने हो त?
यता गाउँ यता जाने हो,
यहाँबाट त घुम्न मिल्नु पऱ्यो नि बुढा,
क्रस गर्न मिल्दैन हौ।
यहाँ क्रस गर्न कहाँ मिल्छ त?
त्यही त, उता अगाडि गएर मिल्ने हो।
हामी फेरि दुवैजना नयाँ नयाँ पऱ्यो, जहाँबाट नि घुमाइदिन सक्छौँ।
घुमाउन मिल्छ।
बुढा घुम्ने ठाउँमा चाहिँ बिर्सिहाल्यो। यस्ता छौँ हामी त।
घुमाउन मिल्ने ठाउँमा चाहिँ घुमाइएन, अनि अब मिल्दैन।
मिल्छ अब घुमाउनु।
चोकमा पुगेर आउँछु म उहाँ।
यहाँबाट मिल्छ क्या घुमाउन यसरी बाइक गर्न? कसले भन्थ्यो तपाईँलाई यसरी मोड युटर्न गर्न मिल्छ क्या?
मिल्दैन क्या उयो डबल उसमा मिल्दैन क्या सर, उयो डबल लेनमा
मिल्छ कसले भन्थ्यो? ए मैले कतिचोटि गरायो।
मारिहाल्छ नि सर।
होइन होइन हुँदैन कि, मिल्छ, मैले गरेको छु, पढाएको हो, सब इक्जाम लाइसेन्स पास हो म।
कहाँ सर मिल्नु,
मिल्छ क्या यताबाट? यताबाट कसरी मिल्दैन? यहाँबाट को आउँछ र?
यो डबल लेनमा मिल्दैन क्या।
कसले भन्थ्यो तपाईँलाई?
हो मैले भने
मेरो युट्युबमा हेर्छु अहिले।
आया बरु उहाँ पर
अब यताको लागि रोक्नु पर्दैन।
थाहा छ मलाई। आया अघि नै बरु अलि माथिबाट घुमेर भए अघि नै पुगिसकिन्थ्यो होइन सर? ल केही छैन, हामी एक फन्को मारियो, हामी घुम्नैको लागि भनेर आएको हो, घुमियो पनि होइन।
अब तलबाट जाने हो कि ओभरपासमा जान मिल्दैन फेरि। तलबाट जाने हो कि तलबाट यतैबाट जाने हो कि यतैबाट हो ठोकी
त्यो पनि ओभरपासबाट मिल्छ क्या बुढा?
होइन कि पेट्रोल पम्प फेरि उतापट्टि छ नि त, त्यो पुलको तल मुनिबाट जाने हो कि घुमाउने हो?
कहाँ कहाँ भन्छन् के तपाईँले भने नबुझे कि मैले भने नबुझे?
मैले भनेको बुझ्नु भयो नि त अहिले के
यतापट्टि त पेट्रोल पम्पै छैनन्।
पुलको यतापट्टि छ कि पेट्रोल होइन, अनि यतापट्टि पेट्रोल पम्प छ भने
ए म त ओभरपासबाटै गरिदिन लागेँ हो क्या खासमा।
मरिन्छ नि त फेरि माथिबाट।
म त ओभरपासमै जानको लागि चाहिँ हिँडेँ हो क्या खासमा बुढा। भ्यू चाहिँ खतरा खतरा देखिँदो रहेछ। ल पेट्रोल लिनको लागि आज फन फनी घुमिया छ यहाँ। बाइक चाहिँ कहाँ छ सर्भिसिङमा तपाईँको?
उता मेरो रुमतिर
रुम नजिकै? तेल लिन मात्र आउनुभयो यहाँ चाहिँ? बुढा यहाँबाट नि तलतिर छिर्ने बाटो थियो होला त
त्यही त अघि भनेको मैले।
होइन? माथि भित्रैबाट आएको भयो नि। ए तर थुने छ यहाँ, छ त बाटो, तर
यहाँबाट मिल्छ, तर के फाइदा भयो, त्यो कुरा त्यही नै हो।
कुरा त्यही नै हो।
छिटो दिन्छ कि नै यार, दिमाग खराब भयो त हौ।
सोधौँ उनीहरूलाई उता जान मिल्छ नै भनेर।
सोध्ने है सर, यहाँ जान मिल्छ कि नै? यता गाडी यताबाट उता, ल ल उता जाने है, सोधेर जाने हो। अब नयाँ नयाँ छौँ है, कसैले थाहा, कसैले पनि धेरैजनाले थाहा छैन कि यो कुरा, नयाँ नियम लागेछ कि यहाँ।
हो सोध्ने थाहा छ मलाई, यहाँ कति जाम हुन्थ्यो होइन?
तर साँच्ची यार अब त जाम छैन त हो।
अनि बुढा अब हामी नै आउँदा जाम हुने, हामी अहिलेबाट फुत्तै माथिबाट गयो होइन, त्यो हो नि त कुरा।
ए ओभरपास भनेको त्यही हो, जाम हुँदैन।
ओभरपास, ओभरपास भने
त्यसमा पाउँछ कि पेट्रोल पाउँदैन होला यसमा, पेट्रोल होइन कि ऊ
मोबिल।
यसमा पाउँछ।
ल जानु। आया सो हामी चाहिँ यतिखेर यो ठ्याक्कै यो ओभरपासको मुनतिर आएर बसिरहेछौँ होइन। हामी चाहिँ यो पेट्रोल र मोबिल खोज्दै खोज्दै हिँडेको हो। सो हामी चाहिँ सरको लागि भनेर चाहिँ आएको हो खासमा। म पनि यो ओभरपासतिर चाहिँ आउन मन लागिरहेको थियो र एकचोटि बाइक रन्काइहालौँ भनेर आएको होइन। सर चाहिँ उता पसलतिर जानुभएको छ यो मोबिल सोध्नको लागि भने, म चाहिँ यहाँ बसिरहेको छु वेटिङमा। यता र उता आज हामी नयाँ नयाँ पऱ्यौँ दुवैजना, त्यही भएर मारी यता र उता पुलिसलाई सोधी सोधी कुदाइरहेको छौँ, यता जान मिल्छ कि मिल्दैन सर, उता जान मिल्छ कि मिल्दैन सर भन्दै पुलिसले जा जा भनेपछि कुद्या हो। ठिक छ, फर्स्ट टाइम मेरो भ्लगमा पनि पुलिसलाई मैले इन्ट्री हानिसकेको छु आज चाहिँ। ल मोबिल लिनलाई डुल्या डुलै छन्, पेट्रोल होइन मोबिल लिनलाई पो हो क्या अरे साँच्चै, कहाँ पेट्रोल लिन डुल्न, हामी त मोबिल लिन बोतलमा। ल एकछिन सर आएपछि फेरि सुरु गरौँ ल। यताबाट कहाँबाट पुल मुनि
बालकुमारी पुल जाने होइन त्यहाँबाट
बालकुमारी? ए
बालकुमारी थाहा छैन? बालकुमारी
म त फर्किने जस्तो लागेर सोधेको।
होइन, अब नफर्किनु पर्ने।
सो फाइनल्ली हाम्रो अब फ्लाइओभरतिर, ओभरपास, फ्लाइओभर होइन ओभरपासतिर घुम्ने काम पनि सक्यो। अनिखेर हामीले पेट्रोल र मोबिल पनि लिएर आइसक्यौँ। अब चाहिँ हाम्रो आजको ड्युटी यहीँ इन्ड गर्नुपर्ने बेला भइसकेको छ होइन, भ्लग पनि यहीँ इन्ड गर्नुपर्ने बेला भइसकेको छ। सो हजुरहरूलाई के कस्तो लाग्यो, like comment and share subscribe गर्न नभुलिदिनु होला, माया देखाइदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला है त, बाई बाई।